घिउ खानु हुँदैन, ब्याड कोलेस्ट्रोल, नराम्रो कोलेस्ट्रोल बढ्ने गर्दछ। घिउ खाएमा टिजीको मात्रा शरीरमा बढ्ने गर्दछ। घिउ खाने व्यक्तिहरूमा मुटुको रोगको जोखिमहरू अधिक मात्रामा बढ्ने गर्दछ। यी यावतका कुराहरूमा के साँच्चै नै सत्यता छ होला त? घिउ खानै नहुने, घिउ खाएमा लिपिड प्रोफाइलमा अत्यन्त नकारात्मक असर पर्ने, यदि त्यस्तो हो भने घी अर्थात् घिउको अल्टरनेटिभ के होला त? माछाको तेल, ओमेगा फ्याटी एसिड, आलसको तेल, I mean those capsules. Ayurveda अनुसार घिउ के हो त? घृत अर्थात् घिउ। घिउलाई आयुर्वेदमा विशेष महत्त्वका साथ हेरिन्छ। विशेषतः गोघृत अर्थात् गाईको घिउलाई आयुर्वेदमा विभिन्न प्रयोजनका लागि उपयोग गर्नुपर्ने बताइएको छ। आयुर्वेदमा अनुपानको वर्णन गरिएको छ। अनुपान भन्नाले हामी औषधि सेवन गर्दाखेरि केसँग मिसाएर केसँग मिक्स गरेर औषधि सेवन गर्छौँ त्यसलाई हामी अनुपान भन्ने गर्दछौँ। अनुपानका लागि आयुर्वेदमा गोघृतलाई एकदमै राम्रो मानिएको छ। कुनै पनि आहार अर्थात् औषधि र खानेकुराहरूलाई प्रोसेसिङ गर्नुलाई आयुर्वेदमा संस्कार भनिन्छ। संस्कारका लागि पनि गोघृत अर्थात् गाईको घिउलाई अत्यन्त महत्त्वपूर्ण मान्ने गरिन्छ। आयुर्वेदमा कैयौँ औषधिहरू, क्लासिकल औषधिहरू जसलाई हामी शास्त्रीय औषधिहरू भन्छौँ, कतिपय रस रसायन औषधिहरू हुन्छन्, ती रस औषधिहरूको, रसायन औषधिहरूको शोधनका लागि अर्थात् प्युरिफिकेसनको लागि पनि गोघृतको प्रयोग गर्नुपर्ने भनेर क्लासिकल टेक्स्टहरूमा आयुर्वेदमा लेखिएको छ। त्यही अनुसारले नै हामी चाहिँ गोघृतमा राखेर ती औषधिहरूलाई शोधन अर्थात् प्युरिफिकेसन गर्ने गर्दछौँ। अब चर्चा गरौँ घिउको पोषकीय फाइदाहरू अर्थात् यसको न्युट्रिसनल भ्यालुको बारेमा चर्चा गरौँ। घिउमा मुख्य रूपमा पाइने पदार्थ भनेको चाहिँ फ्याट हो। फ्याटलाई हामी दुई प्रकारले स्याचुरेटेड र अनस्याचुरेटेड दुवै प्रकारको फ्याट घिउमा पाइने गरिन्छ। यसबाहेक अन्य तत्त्वहरू जस्तो कि vitamin A, vitamin E, vitamin K जस्ता पोषक तत्त्वहरू घिउमा पाइन्छ। सँगसँगै ओमेगा 3 र लिनोलिक एसिडहरू पनि घिउको मुख्य पोषकीय तत्त्वहरू अन्तर्गत पर्ने गर्दछन्। आयुर्वेद अनुसार घृतको अथवा घिउको कर्म के होला त? आयुर्वेदमा घिउलाई पित्तशामक र अग्निदीपक भनेर वर्णन गरिएको छ। पित्तशामक भन्नाले हाम्रो जुन त्रिदोष मध्ये पित्त दोष छ त्यो दोषको मात्रालाई कम गर्ने, त्यो दोष प्रकोप भएको अवस्थामा शमन गर्ने र अग्निलाई प्रदीपन गर्ने, हाम्रो पाचन शक्ति अर्थात् अग्निको पावरलाई चाहिँ बढाउने काम गर्दछ भनेर घृतलाई आयुर्वेदमा वर्णन गरिएको छ। What's going wrong on ghee culture? आयुर्वेदमा वर्णन गरिएको गाई जसबाट हामी गोघृत प्राप्त गर्छौँ ती गाईहरू नितान्त लोकल प्रजातिका गाईहरू हुन्। बढी मात्रामा दुधको उत्पादन हुन्छ भनेर विदेशबाट हामीले जुन गाईहरू आयात गरेका छौँ त्यो आयात गरिएको जुन गाईहरूबाट उत्पन्न हुने घृत अर्थात् घिउ चाहिँ हामीले जुन अघि आयुर्वेदमा वर्णन गरिएको गुणकर्म हुन्छ भनेर भनेका थियौँ, जुन घृतको गुणकर्म हुन्थ्यो त्यो अनुसारको गुणकर्म चाहिँ ती गाईबाट उत्पादन हुने घृतहरूमा हुँदैन। तसर्थ गोघृत भनेर गाईको घिउ भनेर हामीले चाहिँ जुन जर्सी गाईबाट उत्पादन गरिएको, डेरीबाट किनिएको, बजारमा पाइने प्याकिङ गरेर आएका घृतहरू, घिउहरू सेवन गर्दाखेरि चाहिँ स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जोखिमहरू रहन सक्छन्। तर हाम्रो लोकल प्रजातिबाट उत्पादन भएको घिउहरू, जुन लोकल प्रजातिको गाईबाट उत्पादन भएका घृतहरूमा, घिउहरूमा चाहिँ ती स्वास्थ्यसँग सम्बन्धित जोखिमहरू अत्यन्त कम हुन्छन् र त्यसबाट आउने फाइदाहरू, त्यसबाट आउने बेनिफिट्सहरू चाहिँ अधिक मात्रामा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई तिहारको हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूले एकदम सुखमय वातावरणमा, हर्षोल्लासमय वातावरणमा तिहार मनाउनु होला। एकदमै स्वस्थकर तरिकाले स्वस्थकर आहार विहार गरेर हजुरहरूले तिहार मनाउनु होला भन्ने म कामना गर्दछु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, यससँग सम्बन्धित राय सल्लाह सुझाव प्रतिक्रियाहरू भयो हजुरहरूले हाम्रो कमेन्ट सेक्सनमा आएर राय सल्लाह सुझावहरू प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।